यो संविधान ठुलो त्याग बलिदान पछि संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधान हो। त्यसैले यसलाई हेर्ने दृष्टिकोण फरक फरक छन्। एक थरीले यो संसारकै उत्कृष्ट हो भने, एक थरीले यो जिरो हो भनेर ब्ल्याक डे मनाए। म संवैधानिक समितिको सभापति र संविधान सभाको निम्ति निरन्तर 46 सालदेखि लडेको मान्छे हुनुको नाताले मैले चाहिँ यो संविधान आधा गिलास भरियो आधा खाली हो भनेको थिएँ। आधा गिलास भरि यस अर्थमा नेपाली जनताले आफैले नेपाली पहिलोचोटि आफ्नो संविधान आफ्नो प्रतिमा लेखेर जारी गरे। योभन्दा अगाडिका संविधान राजाहरूले जारी गरे, पद्मशमशेरदेखि वीरेन्द्र शाहसम्म। त्यस अर्थमा यो आधा गिलास भरिएको हो। र फेरि जुन मौलिक अधिकार आदि जुन लेखिएका छन्, जनजाति, दलित, महिला आदिका यी अग्रगामी पनि छन्। त्यस अर्थमा आधी गिलास भरिएकै हो। आधी गिलास खाली किन हो भने यसको चाहिँ एउटा चाहिँ शासीय स्वरूपमा त्रुटि छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता हुँदैन। पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी हुँदैन। जुन भनिएको थियो त्यो त यो 9 वर्षले त पुष्टि गर्यो। यत्रो चाहिँ सरकार त परिवर्तन भएको भइ भए एउटा यसरी। दोस्रो कुरो, नेपाल जस्तो बहुजाति बहुभाषी मुलुकमा हामीले पहिचान र अधिकार सहितका संहितामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यसअनुसार जानु पर्थ्यो। तर केही मान्छेहरूले खासै दोस्रो संविधान सभामा बलमिचाइ गरेर यो चाहिँ बिना आधारका चाहिँ जुन सङ्घीय प्रदेशहरू बने र बनेको पनि अधिकार चाहिँ तल प्रदेशहरूमा नदिएर केन्द्रले नै अधिकार खिचेर राख्यो र सङ्घीयता चाहिँ भण्डले कार्यान्वयन हुन चाहिँ सकेन। यो पनि एउटा त्रुटि थियो भन्ने कुरा यसले पुष्टि गर्यो। तेस्रो कुरा, न्यायालय लगायतका जुन राज्य संरचना छन् तिनलाई पनि सङ्घीय ढाँचामा रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको पनि भनाइ थियो र एउटा चाहिँ छुट्टै संवैधानिक अदालत बनाउनुपर्छ ताकि राजनीतिक मुद्दाहरू, संविधान सम्बन्धी मुद्दाहरू त्यसले हेरोस्, निरूपण गरोस् भनेका थियौँ। तर अहिले त यहाँ सानो जेनरल मसिनो सबै कुरा चाहिँ पुरानै सर्वोच्च अदालतले हेरेर चिजहरू गिजोलिएको छ। फेरि यस अर्थमा चाहिँ यो संविधान आधा गिलास भरि आधा खाली भनेको कुरा मैले भनेकै कुरा चाहिँ अहिले पुष्टि भयो। एउटा संविधानको चरित्र सम्बन्धी कुरा यो। जहाँसम्म कार्यान्वयनको कुरा भन्नुभयो, कार्यान्वयनमा त यसमा मुख्य रूपमा संविधान सभाको निम्ति लड्ने भनेको त तत्कालीन माओवादी, त्यसपछि आएका चाहिँ मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतै मान्छे हुन्। माओवादीभित्र नै बाबुराम भट्टराई सबभन्दा संविधान सभाको निम्ति लड्ने मान्छे हो भने यसलाई कार्यान्वयन, यसको मर्म महत्त्व त जसले सङ्घर्षमा सबभन्दा ठुलो भूमिका खेल्यो तिनलाई थाहा हुन्छ नि। जसले आफ्नो बच्चा जन्मने आमालाई आफ्नो बच्चाको जति माया हुन्छ, पाल्ने धाई आमा र अरूलाई त हुँदैन। त्यसरी जुन हामी आन्दोलनकारी शक्तिहरूको चाहिँ नेतृत्वमा एक दुई दशक चाहिँ यो संविधान कार्यान्वयन गरेर संस्था निर्माण गरेर लागू गर्न पाएको भए यसका चाहिँ ती प्रतिफल देखिन्थ्यो, सकारात्मक कुराका नकारात्मक कुरालाई थप्न सकिन्थ्यो। तर के भयो भने प्रकारान्तरले यस इतिहासमा यस्तो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशभित्रको चाहिँ अवस्था आदिले गर्दा उही पुरानै जो संविधान सभा विरोधी शक्तिहरू जो 47 सालको संविधान राजाले दिएको संविधान उत्कृष्ट भन्थे तिनै नेतृत्वमा पुगे र अहिले पनि मूलत तिनले नै शासन चलाइरहेका छन्। त्यसले गर्दा यसको कार्यान्वयन चाहिँ संविधानमा जे लेखेको छ त्यो पनि हुन सकेको छैन। उदाहरणको निम्ति जस्तै मौलिक अधिकार चाहिँ हामीले 30वटा मौलिक अधिकार त्यो हामीले लेखेका छौँ, स्वतन्त्रताका अधिकार, समानताका अधिकार, शिक्षा स्वास्थ्यका अधिकार। तर त्यो त ऐन बनाएर चाहिँ कानुन बमोजिम हुनेछ भनेर लेखेको छ, कानुन यिनले बनाउँदैन। यो कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन भएन, मैले यही भन्न चाहन्छु। यो त इतिहास हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, यो त महान ऐतिहासिक कुरा हो। 200 वर्ष पहिले अमेरिकाको संविधान बनाएको थियो, फ्रान्स लगायत देशका संविधान बनाएका थिए, 100 वर्ष 75 वर्ष पहिले भारत लगायत संविधान बनेका थिए भने हामी त अलिकति ढिलो भयौँ। ढिलो भयो भने संविधान बनायौँ, यो त सकारात्मक पक्ष पाटो प्रमुख हो। तर यसको केही नपुग पक्ष थिए नि त। शासकीय स्वरूप निर्वाचन प्रणालीमा त्रुटि छ त मैले त भनिरहेको छु त्यो सुरुदेखिको। प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म यो देशमा राजनीतिक स्थिरता हुँदैन भन्ने कुरो त देखियो नि त। त्यस अर्थमा यो कमजोर हो क्या, त्यो सकारात्मक नकारात्मक दुवै छन् लाई त्यसरी नै बुझ्नु सही हो। होइन, त्यो त पहिले त्यति बेला मेरो निम्ति त त्यति बेला आएको थियो नि, मेरो निम्ति त संविधान जारी गर्ने बेलामै पुरा गरेर जारी भन्ने मान्छे हो। त्यो यो आयो नआयो भने यो त उहाँले बिस्तारै चाहिँ अपुरो रहेछ भन्ने बुझ्नु भएको छ, राम्रै कुरा हो। तर के हुन्छ भने उहाँहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले आफू के कुरालाई पुरा गर्न खोज्नु भएको हो, केलाई संशोधन गर्नुभयो भन्ने कुरा भन्नुभएको छैन। त्यसैले उहाँहरूले आफ्नो प्रस्ताव नल्याएसम्म हामीले भन्नु त उपयुक्त नहोला। तर अनुमान के गर्न सकिन्छ र म संवैधानिक समितिको सभापतिको नाताले त्यति बेला उहाँले चाहिँ संवैधानिक समितिमा जुन खालको प्रस्ताव काङ्ग्रेस एमालेबाट प्रस्तुत भएको थियो त्यो हेर्ने हो भने चाहिँ फेरि शङ्का गर्ने ठाउँ चाहिँ छ। किन उहाँहरूले यो संविधान जे जति लेखिया छ, जे जति समावेशी समानुपातिक अधिकारहरू दिइएको छ, सङ्घीय ढाँचा जुन बनेको छ, धर्मनिरपेक्षता लगायत जुन प्रावधान छन्, यसलाईमा पनि उहाँ त त्यो पक्षमा हुनुहुन्थेन। त्यसले गर्दा कतै यी भएका उपलब्धिलाई समेत कमजोर पार्ने त होइन भन्ने शङ्का त छ, तर उहाँले आफ्नो प्रस्ताव नल्याएसम्म अहिले त्यो बारेमा धेरै चाहिँ कुरा नगरौँ। त्यो त उहाँहरूको त 47 सालतिर फर्काउने उहाँहरूको जुन सोच हो, मैले सङ्केत गरेँ भने त्यही हो। अब त्यसो गर्नुहुन्छ भने त्यो त उहाँले आफ्नै खुट्टामा बञ्चरो हाले जस्तो हुन्छ। नेपाली जनता त्यो 30 वर्षको यात्रामा धेरै अगाडि बढिसके, फेरि अहिले सूचना सञ्चार प्रविधिले जनताले धेरै सचेत पनि भइसकेको छ। उहाँले त्यस्तो खालको दुःस्वप्न देख्नुभयो भने उहाँकै निम्ति बहुत घातक हुन्छ, देशलाई नोक्सानदायी हुन्छ। त्यसैले त्यो चाहिँ उल्टो दिशाको यात्रा हुन्छ, प्रतिगमनतर्फको यात्रा हुन्छ। त्यो चाहिँ नहोस् भन्ने म चाहन्छु। सङ्घीयताका त खास आधार हुन्छ। जुन देशमा जातीय, भाषिक, क्षेत्रीय विशेष विविधता हुन्छ त्यसलाई सम्बोधन गर्नलाई सङ्घीयता ल्याउने हो। देश ठुलो र सानो, जनसङ्ख्या ठुलो र सानो भन्ने आधारमा होइन। त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ हामीले पहिचानका 5 आधार भनेर भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान, भौगोलिक पहिचान र सामर्थ्य भनेको चाहिँ आर्थिक सामर्थ्य, भौगोलिक निरन्तरता लगायतका जुन आधार तय भएको थियो त्यसमा टेकेर प्रदेश बनाउनु पर्थ्यो। त्यो भनेको 10 प्रदेशको मोडेल हुन्थ्यो। तर उहाँहरूले खास गरी काङ्ग्रेस एमालेका साथीहरूले चाहिँ जो उहाँहरू संहिताकै पक्षमा हुनुहुन्थेन, उहाँले बलमिच्याइ गरेर 7 प्रदेश बनाउनु, 7 प्रदेशको नि खासै आधार चाहिँ त्यो निर्माण भएन। त्यो त्रुटि त्यहीँबाट सुरु हो पहिलो कुरो। दोस्रो कुरो, जे जति अब सङ्घ प्रदेश र स्थानीय तहको अधिकार भनेर अनुसूचीहरूमा लेखिएको छ त्यस अनुसारका कानुन पनि उहाँले अहिले बनाइराख्नु भएको छैन, कानुन पनि बनाएको छैन। र कानुन बनेका जस्तै चाहिँ निजामती सेवा, प्रहरी लगायतका बनेका कानुन पनि उहाँले कार्यान्वयन गर्नुभएको छैन र वित्तीय व्यवस्थापन र बजेटको चाहिँ व्यवस्थापन गर्ने कुरा पनि उहाँले ठिक ढङ्गले कार्यान्वयन गर्नुभएको छैन। त्यसरी मूल रूपमा त अहिले उहाँहरू जो सत्तामा हुनुहुन्छ उहाँहरूकै दोष बढी हो। अब पहिलो त शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। त्यो भनेको प्रत्यक्ष केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र सँगसँगै चाहिँ प्रतिनिधि सभा, केन्द्रमा प्रतिनिधि सभा र प्रदेशमा चाहिँ प्रदेश सभा चाहिँ पूर्ण रूपले समानुपातिक हुनुपर्छ। र समानुपातिक चाहिँ अहिले जस्तो चाहिँ दलहरूका नेताहरूले खल्तीबाट झिक्ने होइन कि महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने ढङ्गले समानुपातिक तर प्रत्यक्ष निर्वाचित यस्तो चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा हुनुपर्छ। मन्त्रीमण्डल चाहिँ संसदभन्दा बाहिरबाट बनाइनुपर्छ र प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाले चाहिँ नियम कानुन, ऐन कानुन बनाउने र सरकारको निगरानी गर्ने काम गर्छन्। पहिलो मुख्य सुधार यो गर्नुपर्छ। दोस्रो चाहिँ जुन सङ्घीयता अपूर्ण छ, सङ्घीयताको जुन अन्तर्राष्ट्रिय मान्यता परम्परा हो, यहाँकै पनि संवैधानिक समिति र आयोगले जुन सिफारिस गरेको थियो त्यस अनुसार भएन। त्यसैले अहिलेको 7 प्रदेश बिना आधारको 7 प्रदेश सट्टा त्यो 5 पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारको भरमा हामीले चाहिँ 10 प्रदेशको चाहिँ संरचना पहिले बनाउनुपर्छ र अनि त्यसपछि अधिकारको बाँडो ठिक ढङ्गले गर्नुपर्छ। दोस्रो सुधार यो। तेस्रो सुधार चाहिँ यो जुन हाम्रो अदालत प्रणाली छ त्यो पनि सङ्घीय ढाँचामा सङ्घ, प्रदेश र अहिले जुन अहिले जिल्ला छ जिल्लाको सट्टामा चाहिँ स्थानीय तहहरू जुन छन् 3-4वटा चाहिँ स्थानीय तहलाई पाएक पर्ने गरी स्थानीय अदालत र चाहिँ स्थानीय चाहिँ न्यायिक समितिलाई सबलीकरण गर्ने, यसरी न्यायिक प्रणाली पनि सुधार गर्नुपर्छ। तेस्रो र चौथो कुरा चाहिँ जुन संवैधानिक अङ्ग र चाहिँ आयोगहरू हुन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका यिनीहरू चाहिँ लाई नियुक्ति गर्ने संस्था नै कमजोर हुनु पुग्यो। जुन संवैधानिक परिषद छ त्यहाँ दलीय भागभन्डा गरेर आयोगहरूमा पनि दलीय मान्छेहरू मात्रै रहे। त्यसले गर्दाखेरि यसले भ्रष्टाचार रोक्ने, सुशासन दिने भन्दा पनि उल्टो भ्रष्टाचार र सुशासनलाई ढाकछोप गर्ने संस्था जस्ता हुन पुगे। त्यसैले यी संवैधानिक अङ्गहरूलाई चाहिँ बढी स्वतन्त्र स्वायत्त बनाउनुपर्छ र भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुको निम्ति एउटा बलियो संयन्त्र, हामीले त जनलोकपाल भनेका छौँ, नाम जेसुकै दिउँ, त्यो दिएर सबैले चाहिँ कारवाही गर्न सक्ने वातावरण बनाउनुपर्छ। यसो हुन सक्यो भने संविधान ठिक ढङ्गले कार्यान्वयन हुन्छ। त्यसको निम्ति चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यता म राख्छु। होइन, अग्रगामी संविधान संशोधन हुन त दृष्टिकोण पहिले हुनुको सङ्ख्याको कुरो ठुलो होइन। अब यसलाई अग्रगामी संविधान संशोधन गर्नको निम्ति जो उहाँहरूको धारणा नै स्पष्ट छैन, यी मूलभूत कुरा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको विषयमा उहाँको जुन स्पष्ट चाहिँ सोचाइ छैन, उहाँहरूले गर्ने संविधान संशोधन अग्रगामी भन्दा नि पश्चगामी भन्ने खतरा नै बढी देखिन्छ। त्यसो भएको हुनाले यहाँ सङ्ख्याको कुरा होइन, दृष्टिकोणको कुरा हो। यी मुद्दालाई लिएर चाहिँ अरू शक्तिहरू, नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू जो हामीले बनाउने प्रयत्न गरिरहेका छौँ तिनीहरूले चाहिँ फेरि नेतृत्वमा आएर तिनीहरूले बहुमत ल्याएर अग्रगामी संशोधन गरेर अगाडि जानुपर्छ, त्यो नै समाधान हो।